क्षमता चाहिँ के छ, तपाईँहरूको क्षमता छ कि छैन भन्ने विषयमा होइन। क्षमता चाहिँ रातारात चाहिँ डेभलप हुने चिज चाहिँ होइन, यो क्रमिक रूपले चाहिँ यसलाई विस्तार चाहिँ बढ्दै जाने विषय पनि हो। र समग्रमा बजेट हेर्दाखेरि अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यो वर्षको करिब 40%को हाराहारीमा पुँजीगत विनियोजनको 40%को हाराहारीमा चाहिँ भौतिक मन्त्रालयको, भौतिक पूर्वाधार मन्त्रालयको छ। त्यसमध्ये फास्ट ट्र्याकमा नेपाली सेनालाई जाने पनि बजेट त्यसमै इन्क्लुडेड छ, होइन। त्यो हिसाबले हेर्दाखेरि सबभन्दा बढी बजेट एलोकेट हुने निकाय हो र यसको संस्थागत क्षमताको विषय के छ भन्ने कुरो चाहिँ प्रश्न पक्कै पनि उठ्छ, होइन। र पछिल्लो हाम्रो चाहिँ 5-7 वर्षको चाहिँ विनियोजन अथवा 10 वर्षको अवधिको हेर्नुभयो भने 10 वर्ष अगाडि चाहिँ सडक विभागले हार्डली चाहिँ 40-50 करोडको एउटा ठेक्का लगाउँदा ओहो यत्रो हामी कहाँ त मान्छे छैन, काम गर्ने क्षमतै छैन यत्रो भन्ने हुन्थ्यो है। अहिले चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ त्यो होइन, 5 अर्ब 6 अर्ब 7 अर्बको पनि क्षमता चाहिँ सिङ्गल ह्यान्डेड चाहिँ एक्लै गर्न सक्ने क्षमता वृद्धि भएको छ, होइन। त्यो चाहिँ पक्कै पनि क्रमिक रूपमा विकास भएरै भएको हो। यो सरकारको मात्रै क्षमताको कुरा हुन्न, निर्माण व्यवसायीको क्षमताको वृद्धि भयो कि भएन भन्ने कुरा पनि आउँछ, होइन। ठुला पूर्वाधार बनाउनको लागि हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा पनि, किनभने हामीले अहिले धेरै चाहिँ विदेशी कन्ट्र्याक्टरहरूबाट हन्डर खाइराखेको अवस्था पनि छ। त्यसकारण यो पछिल्लो अब समयमा चाहिँ यो क्षमता वृद्धि भएको छैन अथवा चाहिँ के भएछ सरकारको कार्यक्रम भन्ने विषय चाहिँ सँगसँगै जोडिएर आउँछ, होइन। अब यो वर्षको चाहिँ यो क्षमता वृद्धि गर्ने भनेको चाहिँ तालिम दिएर मात्रै होइन कि, होइन। बजेटमै पनि तपाईँ इनोभेटिभ कन्ट्र्याक्टिङ, इनोभेटिभ फाइनेन्सिङतिर, कन्ट्र्याक्टिङको अन्य मोडलतिर, होइन, जसमा चाहिँ छिटो, होइन, एप्रुभल प्रोसेस छिटो, धेरै डिलेहरू चाहिँ नहुने खालको प्रोसेसहरूमा पनि जानु